हाम्रो पार्टी अहिले 52 वर्ष पुग्यो। हाम्रो अध्यक्षज्यूले देश र जनताको निस्वार्थ सेवा गर्नलाई यो पार्टी स्थापना गर्नुभएको हो। पार्टीको काम के हो? तपाईहरूले अब धेरै पार्टी छ, के होला त भन्ने मनमा होला। पार्टीको काम भनेको देश र जनताको निस्वार्थ सेवा गर्ने र एउटा आदर्श समाज निर्माण गर्ने। आदर्श समाज भनेको के हो? आदर्श समाज भनेको शिक्षा स्वास्थ्य निशुल्क, देशभित्र रोजगारी, सबैलाई आवासको बन्दोबस्त र अर्को मानिसको सांस्कृतिक स्तर उच्च बनाउने। अब शिक्षा स्वास्थ्य रोजगारी त तपाईहरूलाई थाहा नै भइहाल्यो। अब शिक्षा पायो भने मिल्यो, स्वास्थ्य उपचार भयो भने त्यो त्यही हो, रोजगारी भनेको काम भयो। अब सांस्कृतिक स्तर माथि उठाउने भनेको के हो? सामाजिक न्याय काम गर्ने। अब म तपाईहरूलाई यो सामाजिक न्याय र सांस्कृतिक स्तरबारे भन्छु। सामाजिक न्याय भनेको समाजमा हुने नहुने, अगाडि पछाडि, पानी चल्ने नचल्ने त्यो हुँदैन भने सामाजिक न्याय भनेको। सांस्कृतिक स्तर भनेको समाजलाई, देशलाई प्राथमिकता दिने, आफ्नो व्यक्तिगत होइन, पदको निम्ति होइन। जस्तो हाम्रो अध्यक्षज्यूलाई धेरै पटक प्रधानमन्त्रीको कुरा आएको थियो, उहाँले के भन्नुभयो, हामी त्यसरी प्रधानमन्त्री बन्नलाई होइन, र फेरि हाम्रो जनताले हामीलाई प्रधानमन्त्री बन्ने ढङ्गले साथ पनि दिनुभएको छैन। अब कोही कोही दुई चारजना सांसद जितेपछि उप प्रधानमन्त्री देऊ न, प्रधानमन्त्री देऊ न, 20 जना जति जितेपछि प्रधानमन्त्री देऊ न भन्छ। हाम्रो अध्यक्षले के भन्नुभयो, सारा जनताले नबुझेसम्म, आफूलाई चाहिँ जनताले छनौट नगरेसम्म त्यो ठाउँमा जानु हुँदैन। सांस्कृतिक स्तर भनेको खान पायो भने झम्टी हालेर खाने त्यो होइन। यहाँ म यहाँनिरको आन्दोलन पनि भएको पार्टीको अध्यक्षज्यूले 21 सालदेखि उहाँ 19 सालमा सुकुलढोकाको वडा अध्यक्ष, 19 सालमा हामी कोही जन्मिया छौँ 19 सालमा, कोही 19 सालमा उहाँ सुकुलढोकाको वडा अध्यक्ष। उहाँले त्यस बेलादेखि किसानहरूको हितमा उहाँले काम गर्नुभयो र उहाँले भन्नुभयो 21 सालको नापी आएपछि सबैले आफ्नो आफ्नो जग्गामा नाम राख्नु, कसैको कुरा नसुन्नु। यहाँ त कस्तो छ भन्दाखेरि तलसिङले सधैँ फकाइरहेको, हामी त बाउ छोरा हो नि भन्छ, तलसिङ चाहिँ बाउ, जग्गा जोत्ने छोरा किसान। हेर बाउ छोरा भएकोले बाउको नाम राखे पनि हुन्छ, छोराको नाम है बाबु भन्छ, मेरै नाम राख जाऊ भनेर पठाइदिन्छ के तलसिङले। अनि उहाँले के भन्नुभयो, खबरदार, जसले किसानले जोत्यो उसैको नाम राख्ने हो मोहीमा, यो गर्न पाइँदैन भनेर त्यस बेला उहाँले बोल्नुभयो 21 सालदेखि। अब उहाँले मैले यो किन उठाएको भन्दाखेरि यसरी उहाँ युवा उमेरदेखि, अब 19 साल भनौँ न, अब यो उहाँ त भर्खर 22-23 वर्षको, त्यस बेलादेखि उहाँले निस्वार्थ रूपले देश र जनताको सेवा गर्नुपर्छ र त्यही ढङ्गले अब नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ भनेर उहाँले यो नीति लिएर अगाडि बढ्नुभएको हो। 5 पटक उहाँलाई हामीले यहाँ यो क्षेत्रबाट निर्वाचन गरेर पठायौँ। उहाँले कहिले आफ्नो लागि भनेर काम गर्नु भएन। उहाँले आफ्नो जग्गा बेचेर कमले विनायकमा घर बनाउनु, दुवाकोटको जग्गा बेचेर त्यो घर अहिले कमरे उहाँको सुकुलढोकाको भूकम्पमा अब बस्नै नहुने भयो। पाँच छ भाइमा अलिअलि दुई चारवटा डलिन पाउने भयो, त्यो सानोमा ठिकै भयो, अब परिवार सबैको भयो। त्यसपछि कमल विनायक सर्नु भयो 63 सालतिर, 64 सालतिर। जीवनभर डेरामा बस्नुभयो, सुकुलढोकाकै एउटा कोठामा, अर्काको घरमा डेरामा बस्नु। अब हेर्नुहोस्, नेपालमा सबभन्दा बुझ्ने, सबभन्दा उमेर भएको, सबभन्दा निस्वार्थ सेवा गर्ने भन्नेको नेता नै उहाँ हो। शेरबहादुर देउवाभन्दा 10 वर्ष जेठो, केपी ओलीभन्दा 12 वर्ष जेठो, प्रचण्डभन्दा 13 वर्ष जेठो, माधव नेपालभन्दा 12 वर्ष जेठो। यिनीहरू केटाकेटी हुँदा उहाँ काम गर्नुभएको थियो पार्टीको लागि, जनताको लागि। अब उनीहरू के भन्छ, तपाईँ जेठो भएर के गर्ने, प्रधानमन्त्री बनिएको छैन, हामी 5 चोटि भएको 3 चोटि भएको भनेर फुर्ती लाउँछ। देश डुबाउनेहरूले डुबाउनु पाइन्छ देश? प्रधानमन्त्री बन्यो, खोइ त उठाएको देश।